कुनै पनि मान्छेको टाउकोमा नत्र छातीमा गोली हान्नको लागि होइन, त्यो भुइँबाट हुँदैन क्या, छतबाटै एम लिएको हुनुपर्छ, छतबाटै तागेको हुनुपर्छ। पब्जी सबले खेलेको होला नि, पब्जीमा हामी कसरी हेडसट गर्छौँ? छतमा बसेर क्याम्प गरेर हो नि। हो, म यो कुरा किन गर्दैछु भन्दाखेरि अस्ति जुन जेनजी मुभमेन्टमा हाम्रो भाइ बहिनीहरू मर्नुभएको छ, साथीभाइहरू मर्नुभएको छ, मृतकको प्राय जस्तो टाउको र छातीबाट फलामको गोली निस्केको छ, ठिक छ। नेपालमा 1951 जब राणा रेजिमेन्ट सकियो 1951, त्यस पछाडि नै मानव अधिकार र शान्ति सुरक्षा भन्ने कुरा देशमा आएको हो। त्यतिखेरबाट चल्न चल्न थालेको कुरा हो। र हामीले भिडियोहरू पनि हेरेको छौँ, राजा महेन्द्रले के अरे स्ट्यान्डिङ ओभेसन पाउनुभएको। स्ट्यान्डिङ ओभेसन किन पाउनुभएको थाहा छ? राजा महेन्द्रले यही कानुनको लागि कि अबदेखि म मेरो देशमा मृत्युदण्ड दिँदिनँ, मान्छे मार्दिनँ भनेपछि त्यहाँनिर उहाँले यो रेस्पेक्ट पाउनुभएको। र अस्ति जुन आन्दोलनमा भयो त्यहाँ टाउकोमा छातीमा गोली कसरी निस्किन्छ, त्यही पनि छतबाट? यो कसको काम हो? यो कसले पत्ता लगाउने? यो घुसपेटीहरू कसरी कहिले फ्ल्यास हुन्छ? सरकारले होइन भने सरकार प्रुभ गर, आन्दोलनकारीले गरेको होइन भने आन्दोलनकारीले प्रुभ गर, तर यो छानबिन कहिले हुने? म हेर्दैछु मुद्दा के छ, मुद्दा के बोकिरहेछ मान्छेहरू। कोही के अरे एक डिब्बा लाइफबोय साबुन भाटभटेनीबाट लिएर गयो भनेर उसैको भिडियो पुरा ट्रेन्डिङ हाइलाइट आइरहेको हुन्छ। ठिक छ, चोर हो, तोडफोड गरो, त्यो लाटे लाटोमा भयो क्या। त्यो हामी भन्दा पनि त्यो जसले जे घटना गर्यो नि उसलाई नै थाहा भइरहेको होला मनमा। ऊ त साला अब एउटा स्कुल कलेजकै विद्यार्थीको कुरा गरौँ, एउटा स्कुल कलेजकै विद्यार्थीले लिएर गएको छ भने अहिले त कलेज छुट्टी छ, कलेज खुलेपछि के हुन्छ? सो साथीभाइले भन्छ ए चोर आयो चोर, बाबाआमाले भन्छ ल बाहिरबाट पठाएको छ भने ए तँलाई मैले चोर्नको लागि पठाएको बाहिर, परिवारमा त्यसको त्यही इज्जत। अनि हामी के मान्छेलाई मारिए दिने, हत्या गर्ने, मेन्टल हेल्थको लागि हामी खुब भाषण दिन्छौँ के अरे मेन्टल हेल्थको दिवसको दिन, तर हामी आफैले आफैको थ्रुबाट त्यो बच्चाको मेन्टल हेल्थ खराब गर्ने काम किन गर्दैछौँ? ऊबाट गल्ती भयो, ऊ गल्ती स्वीकारिरहेछ, सामान फिर्ता दिइरहेछ। जो मान्छे जुन कम्पनीको लागि तपाईँ बोल्दै हुनुहुन्छ ऊ आफै इन्स्योर्ड छ होइन। भ्यान्डलिजम भन्ने कुरा उसले सबसे सुरुमा क्लेम पाउने कुरा हो इन्सुरेन्समा। र हामी एउटा केही भ्युजको लागि, केही चिन्डी पपुलारिटीको लागि कुनै मान्छेलाई पुरै बदनाम गर्न लागिरहेछौँ सोसियल मिडियामा। यो ठिक लागेन मलाई कुरा। चोरी गर्नु ठिक कुरा होइन, तर अवस्था हेर्नुपर्छ होइन। त्यो जे भयो त्यो त्यतिखेर सबले गरेको छ, उसलाई रिग्रेट भइरहेछ, ऊ आफ्नो गल्ती मानिरहेछ, हामीले छोडिदिने हो क्या। हामीसँग अरू मुद्दा छ, हाम्रो धेरै भाइ बहिनीहरू मरेको छ, त्यो मुद्दा कहिले निकाल्ने? हामी यस्तै चिन्डी चपाट मुद्दा ल्यायौँ भने हाम्रो मेन मुद्दासम्म हामी कहिले पुग्ने हो? हर हर महादेव, धन्यवाद।